दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले सम्पूर्ण मिडियाबाट हेर्दै हुनुहुन्छ। पछिल्लो समय रवि लामिछानेको एउटा दर्दनाक सीसीटीभी फुटेजको एउटा दृश्य बाहिरिएको छ। त्यो दृश्यले अहिले तहल्का पिटिरहेको छ। यो किन बाहिरियो, कसले बाहिरियो भन्ने कुरा गर्दाखेरि डाक्टर निकोलस भुसाल भन्ने एकजना अभियन्ता भन्ने युवकले बाहिरिएको भनेर आफै स्वीकारेका पनि छन्। अब के हुन्छ, उनी पक्राउ पर्छन् कि पर्दैनन्, पक्राउ गर्न पर्छ कि पर्दैन, यस्ता सामान्य कुराहरूमा किन यसरी प्रहरी चुक्यो भन्ने कुराहरू आइरहेका छन्। यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्माज्यू। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
यो विषयलाई अब सुरुमै तपाईँले हेर्नुभयो होला, अहिले एकदम यत्र तत्र छरिएको विषय छ सामाजिक सञ्जालमा। यो फोटोको विषय र त्यो दर्दनाक अवस्था जस्तो देखिन्छ, त्यसलाई कसरी हेर्नु भएको छ? यो कसरी लिक भयो भन्ने कुराहरू पनि आइरहेको छ।
मूलत देशको कानुनको परिस्थिति के हो र चाहिँ अनुसन्धानको अवस्था के हो, प्रहरीको चाहिँ भूमिका के हो र सामाजिक सञ्जालमा के कस्ता कुराहरूले महत्त्व पाउँछ र समाज कसरी सुसंस्कृत हुन्छ, सुसूचित हुन्छ भन्ने कुराहरूमा यो संवेदनशील पक्ष हो। अनुसन्धानको विषयमा रहेको चाहिँ त्यो फुटेजहरू यसरी चाहिँ के भन्दाखेरि बाहिर सामाजिक सञ्जालमा हरहर्ती चाहिँ भनौँ छरपष्ट रूपमा चाहिँ आउनु, प्रचार हुनु होइन, यसले के हुन्छ भन्दाखेरि राम्रो सन्देश चाहिँ दिँदैन। जबकि अब चाहिँ एकजना भनौँ न डाक्टर साहबले चाहिँ नि अब मैले नै यसलाई अपडेट गरेको हुँ होइन भन्ने कुराहरू आयो त उहाँले कसरी गर्नु हो? किन भन्दा हिरासत व्यवस्थापन हुन्छ होइन। हिरासत व्यवस्थापनमा कुनै पनि मानिस भेट्न जाँदाखेरि उसको तलासीदेखि लिएर फोन चाहिँ साथमा नलैजानेदेखि लिएर नामसाम टिपाएर नाता सम्बन्ध के हो सबै कुरा टिपोट गरेर मात्रै चाहिँ प्रहरीले चाहिँ के भन्दा सुरक्षाको चाहिँ उपस्थितिमा है मान्छेलाई भेट्न दिन्छ होइन। तथापि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब त्यो भेट्न दिने अवस्थामा त्यो फुटेज चाहिँ के भन्दा सिसी क्यामेराले कैद गरेको हुनुपर्छ, भित्रबाट बाहिरबाट चाहिँ त्यो कसरी चाहिँ के भन्दाखेरि होइन त्यो न के अरे त्यो डाक्टर साहबको चाहिँ क्यामेरामा कैद भयो, त्यो एउटा प्रश्न पनि हो। दोस्रो कुरो त्यही कुरालाई लिएर चाहिँ के भन्दा दीपक बोराजीले चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीको चाहिँ प्राङ्गण बाहिरबाट चाहिँ लाइभ पनि गरेको पाइयो। यसमा उहाँले अझै प्रमाणित गर्नुभयो यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछानेको चाहिँ फोटो हो कि होइन भन्ने कुरामा सबै चाहिँ दोधारमा पर्नु भएको हुनाले यो चाहिँ के भन्दा उहाँकै फोटो हो। यो मैले स्पष्ट पार्न चाहन्छु, उहाँको फोटो उहाँलाई यसरी राखिएको छ, यो चाहिँ राम्रो पक्ष भएन कि भन्ने खालको चाहिँ नि उहाँले चाहिँ भनौँ एउटा सामाजिक सञ्जाल लाइभबाटै फोटो राखेर उहाँले चाहिँ यो किताब समेत पढ्नुभएको छ भन्ने खालको चाहिँ सन्देश उहाँले दिएर प्रमाणित स्वयं दीपक बोराजीले गर्नुभयो। र मूलत फेरि यो फोटो हो कि होइन भन्ने प्रश्नवाचक चिन्ह पनि खडा भएको छ। हेर्नुहोस् है, यो पनि इन्भेस्टिगेसनको पार्ट हो। या त के त जमल्या भाइ उस्ता उस्तै होइन, मान्छेहरू त भनौँ न मनोज गजुरेलले त जस्तै केपी शर्मा प्रचण्डजी पनि भन्छन् नि बेला बेलामा होइन, हो त्यस्तो खालको चाहिँ नि अब केरिकेचर गर्ने हिसाबमा पनि अब त्यो कुरा हो कि होइन, what is right wrong, फोटोको पनि परिस्थिति प्रहरीले अनुसन्धान गर्ला। तथापि चाहिँ जुन एउटा त्यो फोटो चाहिँ आयो विगतमा चाहिँ एक प्रकारले बुझ्दाखेरि प्रहरीले मानव अधिकार हनन गर्यो होइन, हिरासतहरू बाहिर आउनु यो सुरक्षा चुनौती चाहिँ पक्कै पनि हो। यसले राम्रो सन्देश दिँदैन। किन दिँदैन भन्दा आज त फोटो चाहिँ लिन कोही सफल भयो भने होइन, भोलि चाहिँ त्यहाँ के भन्दाखेरि अन्य चाहिँ तपाईँ यो नेपालको त जेलमा शुद्ध चाहिँ आएर चाहिँ सेन्ट्रल जेल दिल्ली बजार जेलमा चाहिँ गोली पनि चलेका छन् विगतमा हेर्नु। त्यो हुनाले सुरक्षाको थ्रेटले गर्दा अत्यन्त संवेदनशील, अत्यन्त चाहिँ के भन्दाखेरि यो दुःखद, अत्यन्त चाहिँ के भन्दा भावुक, अत्यन्त चाहिँ के भन्दा सेक्युरिटी थ्रेटको क्वेसन चाहिँ जन्मेको छ। यसमा अब लाइभ गर्ने दोषी हुन् या फोटो खिच्ने दोषी हुन् या प्रहरीको चाहिँ के भन्दाखेरि कमजोरी कमी कमजोरी हो, यो अनुसन्धानको पाटोले यस्ता कुराहरूलाई चाहिँ भावी दिनहरूमा चाहिँ आउनु हुँदैन जस्तो मलाई लाग्छ। तर किन भन्दाखेरि यो चाहिँ सेन्सिटिभ, एक त के त भन्दा अहिले रवि लामिछानेको राष्ट्रिय अन्तर्राष्ट्रिय विषयको चर्चा बनेको छ। रवि लामिछाने नै यो सहकारी ठगका चाहिँ नायक खलनायक हुन् भन्ने कुराहरू बजारमा तातेको अवस्था छ। 3-4 5वटा विषयमा चाहिँ मुद्दा केन्द्रित भएको छ। अब खरब 3.5 खरब खाने चाहिँ ठगहरू चाहिँ सोफिस्टिकेटेड चाहिँ विदेशमा घुमेका छन्। जीबी राई जस्तो मेन डिजाइनर, प्लानर, योजनाकार होइन नायकको रूपमा रहेकोमा उसलाई सरकारले चाहिँ भनौँ पक्राउ गर्न नसकेको अवस्था छ। नेपाल प्रहरीले चाह्यो भने संसारमा कुनै पनि त्यसबाट पक्रन सक्ने क्षमता र चाहिँ एउटा दक्षता नेपाल प्रहरीले राख्छ। तथापि राजनैतिक चाहिँ एउटा भनौँ दाउपेचका कारण, राजनैतिक चाहिँ के भन्दाखेरि संरक्षणका कारण प्रहरीले पनि के भन्दा कहिलेकाहीँ हात झिक्नुपर्ने अवस्था बनेको चाहिँ यथार्थ सत्यपरक प्रमाणात्मक नभइकन प्रमाणले घेरेर अनुसन्धान गर्ने एउटा विङ्सलाई सम्म चाहिँ राजनीतिक दुष्प्रभावमा पारेको विगत र वर्तमानले पनि नदेखाएको होइन। त्यसले गर्दाखेरि यो चाहिँ जुन एउटा फुटेजको कुरो बाहिर आयो, यो देश दुनियाँ र सुरक्षाको लागि अत्यन्त घातक र अत्यन्त चुनौतीपूर्ण अहम र चाहिँ गम्भीर विषयको रूपमा मैले आत्मसमीक्षा गरेको छु।
अब जस्तो अब के छ भन्दाखेरि निकोलस भुसाल भन्नेले मैले खिचेको हुँ, मैले खिचेको हुँ भनेर आएर लाइभ गरेका छन्।
अब यो लाइभ गरेपछि प्रहरीमाथिको जुन शङ्का उब्जिएको छ, यसरी हिरासतमा गएर खिच्न पाइन्छ र? किन यस्तो सुरक्षा थ्रेट भयो? अब यदि तिनले खिच्न पायो भने अरूले पनि त खिच्न पाउँछन् होला, अनि हिरासतमा बसेको मान्छे त सुरक्षित हुने त कुनै आधार भएन। यदि त्यस्तो हो भने निकोलस भुसाल अथवा तिनी खिच्ने मान्छे जसले आफूले आफूलाई मैले खिचेको भनेर आएछन्, उनलाई चाहिँ के कस्तो कारबाही हुन्छ, के हुन्छ भन्ने चाहिँ कुराहरू आइरहेछ, के भन्नु?
भने यसमा के छ भन्दा डाक्टर निकोलस भुसाल चाहिँ एउटा विज्ञ पनि हुन्, एउटा सामाजिक एउटा भनौँ अवस्था पनि हो। र अर्को महत्त्वपूर्ण पक्ष के छ भन्दा संवेदनशील रूपमा हामीले यसलाई विश्लेषण गर्दाखेरि कानुनको पाटो र चाहिँ हिरासतमा रहेको अवस्थामा गोपनीयता रहन्छ। प्रहरीले सार्वजनिक गर्न पनि सक्छ, देखाउन पनि सक्छ, नदेखाउन पनि सक्छ, होइन, भेट गराउन पनि सक्छ, नगराउन सक्छ। त्यो कानुनको एउटा पाटो अन्तर्गत चाहिँ मानव अधिकारका कुराहरूलाई पनि भनौँ दृष्टि हृदयमान गरेर भनौँ एउटा चाहिँ हिरासत बन्दीलाई पनि भनौँ सम्मानजनक व्यवहार र सम्मानजनक परिस्थितिमा राज्यको कानुन नै प्रभावित भएको हुन्छ। कानुनलाई कार्यान्वयन गर्ने, कानुनलाई चाहिँ फलदायी रूपमा सफल अनुसन्धान गर्ने एउटा पक्ष भनेको प्रहरी हो। कास्की प्रहरीको जुन एउटा त्यो सुरक्षा चुनौतीको हिसाबमा त्यहाँ बिच हिरासतमा रहेका यदि रवि लामिछाने हुन् र उनको फोटो हो भने, यो त जस्टिफिकेसन कुरा हो नि त, हो भने यो चाहिँ सुरक्षा चुनौती पनि हो, यसमा प्रहरीको कमजोरी पनि हो, किन कमजोरीलाई कमजोरी भन्नुपर्छ। त्यसले गर्दाखेरि हुनसक्छ। फर इक्जाम्पल यसमा चाहिँ अब जुन अब यो चाहिँ मुद्दाबाट चाहिँ जुन वास्तविक पीडित छन् तिनीहरू चाहिँ निमुखाहरू चाहिँ रोदन अवस्थामा बसेका छन्, उनको पक्षमा कोही बोलेको अवस्था छैन, होइन। उनका ती पीडितहरूको चाहिँ भुइँ मान्छेहरूको चाहिँ लघुवित्तीय चाहिँ सहकारी चाहिँ पीडकहरू सञ्चितकर्ताहरूको राज्यले अध्यादेश कानुन ऐन नियमावली बनाएर उनको पैसा फिर्ता गराएर ती ठगहरूलाई विश्वको कुनै कुनै कुना काप्चाबाट ल्याएर तिनको सम्पत्ति भनौँ आफ्नो श्रीमतीको नाममा होस्, सालोको नाममा होस्, सालीका नाममा होस्, आफन्तका नाममा होस्, व्यापारीको नाममा होस्, जग्गामा लगानी होस्, प्लटिङमा लगानी होस्, हवाईजहाजमा लगानी होस्, सुनमा लगानी होस्, यावत कुरामा चाहिँ ती कुराहरूले चाहिँ के राष्ट्रियकरण गरेर ती भुइँ मान्छेका पैसाहरू होइन, जसले मकै पेले भनौँ मकै भनौँ तपाईँको चाहिँ पोलेर चाहिँ कमाएको, साग बेचेर खाएको, होटेलमा भाँडा माझेर चाहिँ जम्मा गरेको होइन, तपाईँको चाहिँ दुध बेचेको, घिउ बेचेको, उखु बेचेको, अब भनौँ श्रम बेचेका त्यस्ता त्यो दुखी दिन दुखी चाहिँ भुइँ मान्छेका पैसाहरूको चाहिँ धन्य धन्य करोडौँको त्यहाँ लगा। त्यसैले गर्दाखेरि के भन्दा सबैलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ। अहिले धन्य धन्य 3000 चाहिँ यो आर्थिक अपचलनमा चाहिँ प्रहरीले चाहिँ कतिपयलाई कारवाही गरेको छ भने 29,000लाई निगरानीमा राखेको छ। प्रहरी नेपाल प्रहरी सक्षम छ, तथापि चाहिँ प्रहरीले अनुसन्धान गर्ने क्रममा अङ्कुश चाहिँ लगाइन्छ। रवि मात्रै के भन्दाखेरि आरोपित हुन्, दोषी होइनन्। मैले पहिल्यै नै भनिसकेँ, अब तिनटै कुद्दा प्रभावित हुनुपर्छ। रवि चाहिँ त्यो सहकारी संस्थाको सदस्य पनि होइन, सहकारी संस्था सञ्चालकको अध्यक्ष पनि होइन, कुनै सहकारीबाट ऋण लिएको प्रमाण पनि छैन। उनी एउटा कर्मचारीको रूपमा आए, माइनोटिङ गरे र चाहिँ के भन्दा आफ्नो स्विट सेयर फिर्ता गरिदिए र चाहिँ माइनोटिङ गरेर चाहिँ राजीनामा दिए, चाहिँ बहिर्गमन भए। यसको पूर्णतया जिम्मेवार पक्ष भनेको तपाईँको चाहिँ त जीबी राई हो, जीबी राई हो। त्यो उनलाई पक्राउ गर्न सकेको छैन। कोहीले नेपालमा आयो भन्छ, कोही भेट्न गयो भन्छ, कोही मलेसियामा गयो भन्छ, कोही दिल्लीमा गएर भेटे भन्छ। रवि जीबी छविको मात्रै चाहिँ त्यो 87 अरबको परिस्थिति होइन, यहाँ त 3.5 खरबको चाहिँ परिस्थिति छ। देशको अर्थतन्त्र समाप्त भएको छ। यिनीहरूले चाहिँ देशको पैसा, गरिब दुखीको पैसा चाहिँ तपाईँको के भन्दा सहकारीको माध्यमबाट चाहिँ लुटेर आज देशलाई अपाङ्ग बनाए, आर्थिक चाहिँ विचलन भयो। देश चाहिँ के भन्दा आर्थिक मन्दीमा छ, अभाव तनावमा छ, यत्रतत्र महँगी बढेको छ, जनताले सुविधा पाएकै छैनन्, घाँस बाँस स्वरोजगारको व्यवस्था छैन। यस्तो चाहिँ दर्दनाक अवस्था छ कृषिमा। गोदी मिडिया छ नि मोदीको, उसले चाहिँ अब चाहिने नचाहिने अब प्रधानमन्त्रीको 41 करोड चाहिँ यहाँ जम्मा छ भनेको छ। यो भनेको छ विदेशीले चाहिँ नेपालको प्रधानमन्त्रीलाई विदेशीले कुप्रचार गर्नु कतिसम्म दुर्भाग्य हो र विदेशीले कुप्रचार गरेर हामीले ताली पिट्ने कतिसम्म हामी सचेत नागरिक हौँ। जे भए पनि देशको चाहिँ प्रधानमन्त्री हो, देशको प्रधानमन्त्रीलाई गल्ती कमजोरी हुन्छ, हामीले खबरदारी गर्ने, हामीले चाहिँ हाम्रो कानुन प्रभावित गर्ने गल्ती गरेका छ। राष्ट्रपति प्रधानमन्त्रीलाई देश अन्तर्गत जनताले विरोध गर्नु पाउने, खबरदारी गर्न पाउने अधिकार सर्वसुरक्षित छ। तापनि अब विदेशीले चाहिँ के भन्छ नाङ्गो नाच चाहिँ नेपालमा नाचिरहेको छ, या सिआईको एजेन्ट चलखेल भइरहेको छ, त्यो रहका एजेन्ट नाचिरहेका छन्। त्यो के लक्की बिष्ट भन्नेले त अब चाहिँ हरेक प्रकारको चाहिँ के भन्दा एउटा गोलीले दुईवटा मारे भन्ने खालको प्रयोग गरेर नेपालको चाहिँ के भन्दा दोहन भएको अवस्था छ, नेपालमा आएको चिरहरण भएको अवस्था छ। यो अवस्थालाई कसले बुझ्ने, कसले समाधान गर्ने? देशको प्रधानमन्त्रीको भूमिका के, राष्ट्रपतिको भूमिका के, कर्मचारीको भूमिका के, प्रहरीको भूमिका के? आफ्नो भूमिका सही तरिकाले निर्वाह नगर्नाले बिचौलियालाई उकासेर चाहिँ ठेकदारी प्रथाको यो विकसित हुनाले आज राजनीति एउटा ठेक्का पट्टाको विकास भएको छ। राजनीति राजनीति जस्तो भएन, नेता नेता जस्तो भएन, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो भएन, हाम्रो देश देश जस्तो भएन। हाम्रो वीर गोर्खाले यस समृद्ध एउटा के भन्दा सुसम्पन्न समृद्ध राष्ट्र हस्तान्तरण गएको अवस्थामा आज देशको विगत कामना सीमा यत्रतत्र सीमा अतिक्रमण भएका छन्, उत्तरमा पनि सीमा अतिक्रमण भएका छन्, 74 स्थानमा चाहिँ खुला सीमाना काम अतिक्रमण भएका छन्, ड्रग्स चाहिँ इन्ट्री भएको छ, गाँजा भाङ धतुरामा नेपाली युवाहरू चाहिँ के भन्दाखेरि विभक्त भएका छन्। अब यो यहाँ कुनै प्रकारको चाहिँ काउन्सिलेसन छैन, कुनै प्रकारको सुविधा छैन, करमाथि कर थोपारेको छ, हरेक चिजमा चाहिँ के भन्दा न एउटा स्वास्थ्य फ्री छ, न शिक्षा फ्री। अब एउटा के निर्णायक आन्दोलन हुन्छ, त्यो निर्णायक आन्दोलनले यी सबैले बढारिन्छन् र चाहिँ के भन्दा बङ्गलादेशमा 10 टाइम पनि माथि चाहिँ के भन्दा भनौँ यो यहाँ क्रान्ति हुन्छ, चेतनाको क्रान्तिबाट देशलाई परिवर्तन हुन्छ। तथापि अहिलेको परिस्थितिमा सर्वसम्मत रूपमा र विगत र वर्तमानलाई समीक्षा गर्दा अहिलेको देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको राष्ट्रिय अडान चुच्चे नक्सा होइन, अब देशको चाहिँ एउटा गरिमा महिमा र ठुलो सानो भए तापनि देश एउटै हुन्छ। हामी यो सार्वसत्ता सम्पन्न नागरिक हौँ, हामी सार्वसत्ता सम्पन्न प्रधानमन्त्री चाहे अमेरिका भ्रमण गरोस्, चाहे चीन भ्रमण गरोस्, चाहे भारत भ्रमण गरोस्, उसको भनौँ स्वायत्ततामा भर पर्छ भनेर राष्ट्रिय अडानको रूपमा अगाडि बढेको हुनाले उहाँलाई चाहिँ नि अब पहिला जस्तो चाहिँ हुटिट्याउ मचाएर उखान टुक्का गरेर हँसाएर जोक गरेर हिँड्ने चाहिँ अहिले अवस्था छैन। अब देशको विकासको क्रान्ति, शिक्षाको क्रान्ति, कल कारखानामा चाहिँ को स्थापन, बाटाघाटा होइन, स्वास्थ्य सुव्यवस्था गर्न सरकारले सक्दैन भने सरकार भन्ने कि ठेकदार भन्ने कि लम्पसारवादी भन्ने कि अवसरवादी भन्ने कि यो राजनीति भन्ने कि त्यो राजनीति भन्ने कि भ्रष्ट भन्ने कि यो के भन्ने भन्ने अहम प्रश्न आएको अवस्थामा हरेक जनताको मागलाई सम्बोधन गरेर यो सहकारी प्रकरणमा जोसुकै परोस् निर्मम भएर कारवाही गरेर आर्थिक चाहिँ मन्दीलाई व्यवस्थापन गरेर बजारको व्यवस्थापन अनुगमन होइन यावत कुरोलाई जनताको हकमा जनता कसरी खुसी हुन्छन्, कसरी शिक्षित हुन्छन्, कसरी आत्मनिर्भर बन्छन्, यो टेक्निकल चाहिँ जमाना छ, आइटीहरू होइन, टेक्निकल नलेज कसरी बढाइन्छ, विश्वविद्यालय डेभलप कसरी गरिन्छ, संस्कृत शिक्षालाई भनौँ के भन्दाखेरि एउटा स्थापित कसरी गरिन्छ, हाम्रो पहिचान, हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान, हाम्रा पुर्खाले चाहिँ वीर गाथा रचेर विश्वको दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धमा योगदान प्राप्त गरेर एउटा भनौँ तकमा पाएर संसारलाई चिनाउने एउटा वीरको देश होइन, एउटा वीर वीराङ्गनाको देश आज किन यस्तो अपाङ्ग भएको अवस्था छ? अब सोचेर अगाडि अवधारणालाई अगाडि लिएर विज्ञहरू, योग्य विज्ञ राष्ट्रभक्त व्यक्तित्व नेतृत्वको मेरो पार्टी तेरो पार्टी नभनिकन सिद्धान्त आस्था विचार भन्दा पनि माथि र देशलाई चाहिँ सुरक्षित, संरक्षित र वैभवशाली राष्ट्रको रूपमा रूपान्तरण गर्ने सवालमा अब कसरी बढ्ने भनेर अहिलेको सरकारले एकदम चिन्तन मनन गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। यो अहिले सरकार गिर्छ ढल्छ, रको एजेन्ट आएर यसो बोलो उसो बोलो भनेर यो सब के भन्दा बिचौलियाहरूले एजेन्टहरूले बोल्न भन्दा एउटा बोलीले, एउटा व्यवहारले, एउटा दृश्यले संसारमा राष्ट्रको चाहिँ राजनीति पनि चेन्ज भएको अवस्था छ। अब तपाईँ बङ्गलादेशमा 7वटा आरक्षणको हिसाबमा 7-10वटा विद्यार्थीको आन्दोलनबाट आज त्यहाँको चाहिँ होइन शेख हसिनाले चाहिँ आज देशै छोडेर भारतको चाहिँ शरण लिनुपर्ने अवस्था थियो, जबकि त्यो चाहिँ डेमोक्रेटिक कन्ट्री हो। शान्ति पुरस्कार विजेता शेख हसिनाले आज चाहिँ के भन्दा शरणार्थी भएर बस्नु परेको छ। त्यसैले यस्ता चाहिँ भरम समाजमा भरमजाल फैलाएर होइन भ्रमित पार्न एउटा ठुलो चाहिँ भौतिक र मानवीय क्षति पनि हुनसक्छ, अक्रान्त हुनसक्छ। किनकि अहिले तपाईँको चाहिँ रवि जुन जुन ठाउँमा चाहिँ अनुसन्धानको पाटोले लगेको हो, रविलाई एउटा पूर्वाग्रह हिसाबले गएको होइन, किन भन्दा कानुनले जुन जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा लानुपर्छ र त्यो कानुनले भन्छ। कानुनलाई कार्यान्वयन गर्ने निकाय भनेको प्रहरीले आफ्नो दायित्व कर्तव्य निर्वाह र कानुनले दिएको हकलाई प्रयोग गरेको यथार्थ सत्य हो होइन। बाँकी हामीलाई अब त्यो कुनै भनौँ हुडिट्याउ मचाउनु पनि आवश्यक छैन। त्यसैले जहाँ गयो त्यो एउटा भिडन्त भयो चाहिँ तपाईँ के भन्दा समाजमा अक्रान्त अशान्त होइन, तपाईँको चाहिँ भोलि द्वन्द्व होइन भएर भौतिक क्षति मानवीय क्षति भयो भने त्यसको जिम्मेवारी कसले लिने? यस्ता घटनालाई नजरअन्दाज गर्न मिल्दैन। यो सेक्युरिटी थ्रेटको ठुलो चुनौती पनि हो। यसबाट चाहिँ एउटा नित्यन्त आत्मसमीक्षा गरेर प्रहरीले सुधार गर्नुपर्ने एउटा वस्तुनिष्ठ परिस्थिति पनि हेर्नुहोस्, कारवाही हुन्छ
रवि लामिछाने सुतिरहेको अवस्थामा त्यहाँनिर बुकहरू पनि देखिन्थ्यो होइन, बुकहरू पनि कस्तो हामीले नबुझ्ने खालको बुकहरू थियो।
होइन। बुकमा पनि कुरो के आयो भने अब चाहिँ आन्दोलनका चाहिँ आन्दोलन गर्ने, अब त अब के भन्दाखेरि छुट्टै क्रान्ति गर्ने खालको चाहिँ भनौँ एउटा आतङ्ककारी हिसाबका चाहिँ किताबहरू पनि त्यहाँ पढ्न दियो, त्यसले गर्दा भन्ने कुरो आयो। त्यो कुरा त हामीले नपढेको नजानेको किताब, यो किताब पनि पढ्दै हुनुहुन्थ्यो भन्ने कुराहरू हो। अब त्यो किताब पढ्न दिन हुन्छ हुँदैन भन्ने कुरो त प्रहरीले हिरासतमा रहेको मान्छेलाई चेक जाँच गरेर त्यहाँको भनौँ चेन अफ कमान्डमा रहेको हाकिमलाई भनौँ न त्यहाँको चाहिँ मेन प्रमुखलाई सोधेर यो किताब पढ्न दिन्छ हुन्छ हुँदैन भन्ने अनुसन्धानमा रहेको मान्छेलाई बुझेर जानेर दिनुपर्ने कुराहरू। अब किताब पढेको देखियो, किताब पनि अगाडि देखियो, सुतेको पनि देखियो, चप्पल तल राखेको पनि देखियो, उहाँलाई संयुक्त चाहिँ अरू अरू बन्दी हिरासत बन्दी सँगसँगै राखेको देखिएन, उहाँ त सुविधा दिएको देखियो।
तर त्यहाँ निकोलसको त एकदमै पावर देखियो नि त।
अब निकोलसको पावर देखियो, या उनले झुक्काए
हेर्नुहोस् त, त्यहाँ प्रहरीले चाहिँ देख्नै सकेनन् कि कसरी आँखा छल्न सक्यो भने।
या झुक्काए या चुकाए या चाहिँ नजरअन्दाज गरी खिचेर बाहिर ल्याएर प्रचार प्रसार गरिनुले के हुन्छ भन्दा सेक्युरिटी थ्रेटमा त असर पर्छ। भोलि त्यहीँ के भन्दा फोटो खिच्ने ठाउँमा अब अहिले त के भन्दा फेरि तपाईँको त एउटा पेनमा पनि त गोली हुन्छ हेर्नुहोस् होइन, मान्छेको चाहिँ सानो भाइरस फाल्दाखेरि मान्छे मर्छ। टेक्निकल यदि वार भइसक्यो एकैछिनमा चाह्यो भने विश्व ध्वस्त हुने, अब परमाणु बम जस्ता कुरा अनेक छन् नि त्यसमा। त्यसले गर्दाखेरि त्यसमा त्यो गोली नै लगाएर हाने भए कसैले के हुन्थ्यो भन्ने प्रश्न पनि त गम्भीर आयो नि त, यसलाई जोकको रूपमा लिनु भएन नि। त्यसैले यो कुरालाई राज्यले अब यसलाई चाहिँ यो घटनाबाट प्रेरणा सिकेर यो इन्सिडेन्टलाई व्यवहारमा सख्त रूपमा सेक्युरिटी चुनौतीलाई भनौँ एउटा कमजोर नबनाउनेतर्फ एउटा रणनीति बनाएर चाहिँ सर्कुलेट गरेर सबैमा चाहिँ के भन्दा यस्तो कुरालाई ध्यान आकर्षण गराउनुपर्छ भन्ने मान्यता हो।
तर यो फोटो पनि त एडिट गरेको हुनसक्छ नि होइन सर? फोटो पनि एडिट गरेको हुनसक्छ, रविको होइन कि अथवा होइन।
मैले त्यही भने अब यो कुरा तपाईँले ल्याउनु भयो, सामाजिक सञ्जालमा आयो, हामीलाई चाहिँ विश्लेषण गर्न पर्यो, गर्नु पनि पर्छ, किन समाजलाई सुरक्षित हुनु पर्यो, राज्य पनि सुरक्षित हुनु पर्यो, जनता पनि सुरक्षित हुनु पर्यो, कैदी पनि सुरक्षित हुनु पर्यो, हिरासतमा बसेका मानिस पनि सुरक्षित हुनु पर्यो। त्यो हुनाले चाहिँ के भने सुरक्षात्मक अनुभूतिको लागि यो दह्रो र खरो प्रश्न चाहिँ नेपाल प्रहरीलाई जन्मिएको छ र वास्तवमा यो सत्य हो कि असत्य हो, त्यसको चाहिँ के भयो एडिटिङ हो या हकिगत हो, त्यो अनुसन्धानबाट कास्की प्रहरीले चाहिँ सार्वजनिक गर्नु नै पर्दछ, गर्नुपर्छ भन्ने हाम्रो ध्यान आकर्षण हो।
रवि चाहिँ एक्लै छन् है।
एक्लै अब खाटमा चाहिँ सुतेको यसो भनौँ कोल्टे परेको देखिएकै छ फोटोमा होइन, किताब देखिएको छ, बेन्चमा किताब छन्, तल चप्पल छ सेतो सेतो, अब तेर्सो चाहिँ भित्त देखिएको छ, अन्य मान्छे छैन, छुट्टै खालको चाहिँ एउटा राम्रो तरिकाले चाहिँ सम्मानजनक कुरा राखेको कुरा त देखियो नि त, त्यो त राम्रो पक्ष हो। तर राम्रो पक्ष हो भन्दैमा एउटा फोटो त्यसरी खिचिन्छ भने त्यो त सुरक्षाको लागि त ठुलो चुनौती हो नि त। त्यो प्रश्नलाई गम्भीर हुनुपर्छ। यो हकिगत के हो त्यसको चाहिँ के भन्दा सत्य तथ्य चाहिँ कास्की प्रहरीले गरोस् र समाजमा आएको दिग्भ्रमित समाचार।